प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका चौथो तहका विभिन्न सेवा समूह र उपसमूहका अप्राविधिक वा प्राविधिक तर्फको पदहरूको बढुवाद्वारा पदपूर्ति हुने सम्बन्धी सूचना भनेको छ। कर्णाली प्रदेशले पनि योभन्दा एक महिना अगाडि पाँचौं तहको विज्ञापन गरिसकेको थियो प्राविधिक र अप्राविधिक दुवैतर्फ। तर आजै भर्खरै कर्णाली प्रदेशले पुनः चौथो तहको विज्ञापन गरिसकेको छ, जसमा यता देख्न सक्नुहुनेछ यो भनेको तपाईँको बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना रहेको छ भने योभन्दा अलिकति तल देख्न सक्नुहुनेछ खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। अब यसमा चाहिँ आज जुन भर्खरै खुलेको तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ 2078 साल 10 महिना 25 गते, यानि कि आज नै यो मितिमा चाहिँ बढुवाद्वारा र खुल्ला तथा समावेशी प्रतियोगितात्मक दुवैतर्फ मैले तपाईँको सामु जुन अगाडि अहिले स्क्रिनमा देखाइरहेको छु देख्न सक्नुहुनेछ। सबैभन्दा माथि बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना र त्योभन्दा तल खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर आज हाम्रो प्राविधिक र अप्राविधिक दुवै तहमा कर्णाली प्रदेशले भर्खरै विज्ञापन गरिसकेको छ। आजको यसै भिडियोमा रहेर हामीले खुल्ला तथा समावेशी प्रतियोगितात्मक चौथो तहको प्राविधिक र अप्राविधिक दुवै तहमा के कति सङ्ख्यामा विज्ञापन गरेको छ त, कसरी हामीले सम्पूर्ण A to Z detail प्रक्रिया हेर्न सक्नेछौँ, कहाँ कुन स्थानीय तहमा कुन चाहिँ हाम्रो नगरपालिकामा उसले माग गरेको छ र कहिलेसम्म फर्म भर्ने मिति छ, जम्मा कोठा कति रहेको छ, महिला जनजाति समावेशीतर्फ के कति खुल्यो र हामीले पैसा कति तिर्नुपर्छ र कसरी अनलाइन फर्म भर्ने र कहिले चाहिँ हाम्रो इक्जाम हुनेछ, A to Z detail मैले आजको यसै भिडियोमा सम्पूर्ण कुराकानी गर्नेछौँ। त्यसैले तपाईँले यो भिडियोलाई सुरुबाट अन्तिमसम्म एकदमै ध्यान दिएर स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा यो माथिल्लो टपिक्स भनेको के रहेको छ भन्दाखेरि बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना भनेको छ सबैभन्दा टपमा। त्यसै गरी प्रकाशन मिति भनेको 2078 साल 10 महिना 25 गते र सूचना नम्बर भनेको यता रहेको छ। अब यसमा तपाईँले चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यदि त्यहाँ चाहिँ जब गरिरहेको सम्पूर्ण जे जति हाम्रो योभन्दा पहिला जब गर्ने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बढुवाद्वारा पदपूर्ति हुनेछ। यो अहिलेको चाहिँ नयाँ खुल्ला र हाम्रो समावेशी प्रतियोगितात्मक विज्ञापन चाहिँ होइन, योभन्दा पहिला जब गर्नेहरूको लागि चाहिँ यसै बढुवाद्वारा पदपूर्ति हुनेछ। जुन चाहिँ जब गर्नुभएको उहाँ हुनुहुन्छ त्यहाँ जब गरिरहेको उहाँहरूको लागि यो माथिको विशेष रहनेछ। अब यसमा त्यसै कुराहरूको बारेमा उसले कुराकानी गरेको छ। विशेष गरेर अहिलेको यसको बारेमा मैले कुराकानी गर्न चाहिनँ, किनकि हाम्रो जे जति म्याक्सिमम अहिले थुप्रै साथीहरू अर्थात् हाम्रो सम्पूर्ण जे जति हुनुहुन्छ अहिले उहाँहरूले खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनलाई नै अलिकति बढी फोकस, यानि कि अहिले चाहिँ खुल्ला र समावेशीमा चाहिँ बढी प्रतिस्पर्धा यानि कि नयाँ सम्पूर्ण विद्यार्थीहरू भएकाले मैले यसको बारेमा अलिकति फोकस गर्न चाहेँ। अब यता देख्न सक्नुहुनेछ अप्राविधिक र प्राविधिक पदको दुवैको विज्ञापन यसैमा रहेको छ हाम्रो खुल्ला तथा समावेशीको। यो भनेको पनि तपाईँको यहाँ देख्न सक्नुहुनेछ प्रकाशन मिति भनेको 2078 साल 10 महिना 25 गते रहेको छ। अब यसमा चाहिँ के रहेको छ भन्दाखेरि हामीले यो कर्णाली प्रदेशको जुन ऐन 2075 छ त्यसको दफा 12 बमोजिम अब कर्णाली प्रदेश अन्तर्गतको सम्पूर्ण हाम्रो चौथो तहको स्थायी सेवामा चाहिँ उसले पदपूर्ति गर्ने भनिए बमोजिम उसले भर्खरै चौथो तहको प्राविधिक र अप्राविधिक दुवै तहमा खुल्ला तथा समावेशी विज्ञापन गरिसकेको छ। अब उसले चाहिँ यसै दरखास्त फारम यानि कि उसले चाहिँ अहिले यसै नोटिसबाट उसले खुल्यो भनेर जानकारी गरायो र त अब तपाईँले फर्म भर्ने कुराहरू यता रहेको छ। फर्म भर्नको लागि त तपाईँले समस्या छैन, म एकछिन तपाईँले जानकारी गराइहाल्ने नै छु। अब सबैभन्दा पहिला हामीले के को बारेमा बुझौँ भन्दाखेरि सबैभन्दा पहिला जुन आज खुलिरहेको प्राविधिक र अप्राविधिक दुवै खुलेको छ। सबैभन्दा अप्राविधिकतर्फ हाम्रो चौथो तहको कहाँ कहाँ कति कतिवटा कोठामा माग गरेको छ त कर्णाली प्रदेशले, त्यसको बारेमा बुझौँ। सबैभन्दा पहिला देख्न सक्नुहुनेछ अप्राविधिकतर्फको नम्बर 1 मा रहेको छ सहायक खुल्ला तहमा चाहिँ तपाईँको सेवा समूह उपसमूहमा चाहिँ प्रशासनमा खुलेको छ, 39 जना खुलेको छ। विज्ञापन नम्बर यता देख्न सक्नुहुनेछ। त्यसै गरी विज्ञापन नम्बर 305 मा चाहिँ महिलातर्फ यसै सहायक प्रशासनमा 19 जना खुलेको छ भने आदिवासी जनजातिमा 5 जना खुलेको छ, मधेसी 1 जना खुलेको छ र दलित 1 जना खुलेको छ। यो भनेको तपाईँको चाहिँ प्रशासनतर्फ हो। जम्मा कति खुल्यो तपाईँले यहाँनिर पनि जोडेर तपाईँले टोटल निकाल्न सक्नुहुनेछ। यो हाम्रो अप्राविधिक तर्फको विज्ञापन रहेको थियो भने अब योभन्दा तल हामीले कुराकानी गर्नेछौँ प्राविधिक यानि कि टेक्निकल लाइन पढ्ने हाम्रो जे जति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष मुख्य विषयवस्तु भनेको यता रहेको छ। सबैभन्दा पहिला देख्न सक्नुहुनेछ प्राविधिक तर्फको विज्ञापन नम्बर 566 078 79 को खुल्ला असिस्टेन्ट सब इन्जिनियर। अब चाहिँ यस भनेको चाहिँ तपाईँको इन्जिनियर सिभिल जनरल भनेको छ। हाम्रो सिभिल इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थी जति हुनुहुन्छ उहाँहरूको लागि खुल्ला भनेको तपाईँको 41वटा कोठा खुलेको छ, महिला भनेको 23वटा कोठा खुलेको छ, आदिवासी जनजातिको कुरा गर्नुहुन्छ भने 5वटा कोठा खुलेको छ, मधेसीको कुरा गर्नुहुन्छ भने 6वटा कोठा खुलेको छ। र तपाईँको चाहिँ यो भनेको चाहिँ सिभिलतर्फको कुरा हो। तपाईँले यसलाई टोटल गरेर कतिवटा कोठा भयो तपाईँले स्वयं जोड्न सक्नुहुनेछ। 41 23 5 प्लस 6 गरेर भने अब चाहिँ खापो सटेमा चाहिँ कति खुलेको छ भन्दाखेरि खुल्ला 6 जना खुल्ला खुलेको छ है। तपाईँको चाहिँ यो भनेको सिभिल इन्जिनियरिङको विज्ञापन हो। अब तपाईँको सिभिल इन्जिनियरिङको टोटल कति हुन्छ भन्दाखेरि यो सम्पूर्णले जोड्नु भयो भने टोटल हुन्छ र खापो सटेमा चाहिँ 6 जना भयो भने बाँकी भनेको चाहिँ तपाईँको योभन्दा माथिल्लो सिभिल तपाईँको जनरल सिभिलमा भयो है। यसलाई अलिकति ख्याल गर्नुहोला। यो सिभिलको सकिसकेपछि अब तल देख्न सक्नुहुनेछ अमिन। अमिनको खुलेको छ तपाईँको चाहिँ 4 जना खुलेको छ है। अमिनको 4 जना खुलेको छ। अब अमिनभन्दा तल अलिकति हामी तल लागौँ। अमिनभन्दा तल लागिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ कृषि। अब कृषिको चाहिँ कति खुलेको छ भन्दाखेरि नायब प्राविधिक सहायक कृषि माटो विज्ञानमा जम्मा तपाईँको 1 जना खुलेको छ, कृषि प्रसारमा 1 जना खुलेको छ र कृषि तपाईँको चाहिँ अरू त्यो बाहेककोमा चाहिँ 12 जना खुलेको छ। जम्मा खुलेको छ तपाईँको चाहिँ 14 जना है। यो भनेको खुल्ला हो है, फेरि यो खुल्ला। अब चाहिँ यसै गरी तपाईँको चाहिँ महिला तपाईँको चाहिँ नायब प्राविधिक सहायक कृषिकै महिलामा कतिजना खुलेको छ भन्दाखेरि 2 जना। अब तपाईँले कृषिको सम्पूर्ण यो जति 11,000 कति समथिङ हाम्रो विद्यार्थीहरू पुग्थ्यो योभन्दा पहिला, अब चाहिँ यो सम्पूर्णहरूले चाहिँ अब एप्लाई गर्ने एक तपाईँको कतिवटा कोठा रहेको छ 2 14 2 16 तपाईँको चाहिँ ए सरी यता देख्न सक्ने 14 2 16वटा कोठा जम्मा। महिलाबाट चाहिँ तपाईँको 2टा कोठा देख्न सक्नुहुनेछ कृषिमा, अनि त्यसपछि गएर तपाईँको चाहिँ 14वटा खुल्लाबाट यति जम्मा कृषिको खुलेको 16वटा कोठा रहेको छ। साथीहरू अलिकति यसमा दुःख लाग्दो कुरा पनि छ, अब किनकि अलिकति कोठा एकदमै कृषिको लागि खै अब किन हो अलिकति कोठा बहुतै कम खुलेछ यो कर्णाली प्रदेशमा चौथो तहमा। अब योभन्दा तल लाग्दाखेरि तपाईँ देख्न सक्नुहुनेछ खुल्लाको विज्ञापन आएको छ। खुल्ला भन्दा पनि नायब प्राविधिक पशु सेवा प्राविधिकको योभन्दा माथिल्लो हामीले कुराकानी गऱ्यौँ 16वटा कोठा खुलेको कृषिको। अब हामी कुराकानी गर्नेछौँ पशु सेवा प्राविधिकको। कुराकानी गर्दाखेरि कृषि भेटनरीमा 29 जना खुलेको छ, लापडेडेमा 26 जना खुलेको छ भने जम्मा 55 जना खुलेको छ। कृषि तपाईँको भेटनरीमा 55 जना खुल्नुपर्ने, कृषिमा तपाईँको जम्मा 16 जना खुल्नुपर्ने। हुन त अरूमा पनि बढी खुलेको छ, अब कृषिमा अलिकति माग सङ्ख्या कम भएको हुनसक्छ। यो चाहिँ तपाईँको 55 भनेको खुल्लामा हो भेटनरीको। पुनः यता रहेको छ तपाईँको महिला कृषि भेटनरीमा 5 जना छ भने तपाईँको चाहिँ लापडेडेमा 9 जना रहेको छ। 9 5 14 प्लस 55 यतिवटा कोठा समथिङ भेटनरीको रहेको रहेछ कर्णाली प्रदेशमा माग गरेको सङ्ख्या। अब योभन्दा तल लाग्दाखेरि तपाईँ देख्न सक्नुहुनेछ विविध भन्ने एउटा चाहिँ यो तपाईँको समबिनी भन्ने रहेको छ, यसमा तपाईँको 12 जना खुलेको छ। यसै गरी यसै समबिनीको महिलामा खुलेको छ 1 जना। योभन्दा तल खुलेको सहायक कम्प्युटर अपरेटरमा खुलेको छ 4 जना, अनमीमा खुलेको छ तपाईँको 41 जना है। अब अनमीको तपाईँको चाहिँ खुलेको तपाईँको चाहिँ खुल्लाबाट तपाईँको चाहिँ 41 जना हो भने महिलाबाट 15 जना हो भने आदिवासी जनजातिबाट 9 जना हो भने मधेसीबाट 5 जना हो। 41 प्लस 15 प्लस 9 प्लस 5 र दलित तपाईँको 1 जना अनमी गरेर टोटल अनमीको यति विज्ञापन खुलेको छ। त्यसै गरी योभन्दा अलिकति तल सारेर हेरौँ। तल सारेर हेर्दाखेरि तपाईँ देख्न सक्नुहुनेछ अहेब। अहेबको कुराकानी गर्दाखेरि खुल्लाबाट तपाईँको खुलेको छ 27 जना, त्यसै गरी महिलाबाट खुलेको छ 9 जना, आदिवासी जनजातिबाट खुलेको छ 7 जना र तपाईँको मधेसीबाट खुलेको छ 4 जना र दलितबाट खुलेको छ 1 जना। यसै गरी तपाईँको टोटल कति हुनेछ 1 प्लस 4 प्लस 7 प्लस 9 प्लस 27 गर्नुभयो भने तपाईँको टोटल विज्ञापन हुनेछ अहेबको। त्यसै गरी योभन्दा अलिकति तल सारेर हेरे वैद्यतर्फ चौथो तह वैद्यमा कर्णाली प्रदेशमा कति खुलेको छ त भन्दाखेरि खुल्लाको हेर्नुहुन्छ भने 3 जना खुलेको छ र महिलाको 1 जना खुलेको छ भने तपाईँको जम्मा 4 जना वैद्यको खुलेको छ। योभन्दा तल हेर्दाखेरि ल्याबको कुराकानी गर्दाखेरि तपाईँको ल्याब खुल्ला 6 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना गरी तपाईँको चाहिँ जम्मा कति खुलेको छ 6 4 10 जना ल्याबको खुलेको छ। अब साथीहरू तपाईँले देख्न सक्नुभयो कोठाको वर्गीकरण। कोठाको वर्गीकरणमा सबै तपाईँले जति कर्णाली प्रदेशको विज्ञापन खुल्यो र तपाईँको आफ्नो विज्ञापन नम्बर यता रहेको छ, खुल्ला महिला के कतिमा खुल्यो तपाईँको विज्ञापन नम्बर यता छ र तपाईँको टोटल कोठा यता रहेको छ। तपाईँले आफू चाहिँ कुन पढेको हो, तपाईँको चाहिँ पढाइ कुन लेभलको हो, तपाईँले कुन फ्याकल्टी पढ्नु भएको हो, त्यही फ्याकल्टी अनुसार तपाईँले आफ्नो यताको क्राइटेरिया चुज गर्नुहोला। जसो तपाईँले सिभिल पढ्नु भएको भने तपाईँलाई एकदमै सिभिलको पनि एकदमै ठुलो मात्रामा विज्ञापन खुलेको छ। त्यसै गरी चाहिँ कृषिको सबैभन्दा कम मात्रामा खुलेको कृषिकै रहेको रहेछ। त्यसपछि गएर पशुको पनि एकदमै राम्रो विज्ञापन खुलेको छ। त्योभन्दा तल चाहिँ तपाईँ लाग्नुहुन्छ भने पनि तपाईँको अनमीको पनि अलि राम्रो खुलेको छ भने अनमीको तुलनामा भने तर चाहिँ ल्याब यो तपाईँको चाहिँ अहेबको त्यस्तो राम्रो विज्ञापन छैन। अब ल्याबको त जहिले पनि अलिकति कम नै खुल्थ्यो र अहिले पनि ठिकै मात्रामा खुलेको छ। अब तपाईँले चाहिँ कोठाको वर्गीकरण त सम्पूर्ण देख्नु नै भयो। मैले तपाईँले एकचोटि पुनः पनि सुरुबाट देखाउन चाहेँ र तपाईँले चाहिँ सर्लक्क पनि हेर्न सक्नुहुनेछ। तपाईँको सामु सम्पूर्ण कर्णाली प्रदेशमा खुलेको चौथो तहको विज्ञापनको कोठा वर्गीकरण यति नै रहेको छ। अब साथीहरू यो चाहिँ यति कोठा खुल्यो र यो कहाँ कहाँ खुल्यो भनेर पनि हामीले हेर्न त मिल्छ, त्यसको बारेमा पनि म तपाईँलाई अन्तिममा एकचोटि देखाउने छु। तर हाम्रो टोटल कोठा भनेको यति नै रहेको छ। अब हामीले कोठाको वर्गीकरणको बारेमा बुझिसकेपछि अब के हुन्छ भन्दाखेरि लिखित परीक्षाको कार्यक्रम भन्ने रहेको छ, यसको बारेमा पनि हामी थोरै कुराकानी गरौँ। लिखित परीक्षाको कार्यक्रमको कुराकानी गर्दाखेरि अप्राविधिकतर्फ जुन हाम्रो प्रशासनको खुलेको छ त्यो प्रशासनको इक्जाम कहिले हुनेछ त भन्दाखेरि प्रथम चरणको परीक्षा प्रशासनमा त पहिलो चरण, दोस्रो चरण यसरी परीक्षा हुनेछ। टेक्निकल लाइनमा भने लिखित र मौखिक हुन्छ भने यहाँ चाहिँ पहिलो, दोस्रो, तेस्रो यसै गरेर यी चरणहरू पार गर्नुपर्ने हुन्छ प्रशासनतर्फ। त्यसैले प्रशासनको इक्जाम सबैभन्दा पहिला पनि तोकेको रहेछ। हुन त विज्ञापन नम्बर पनि सबैभन्दा पहिला छ। तपाईँको इक्जाम देख्न सक्नुहुनेछ 1 महिना 17 गते दिनको 1 बजे रहेको छ। प्रशासनतर्फको सम्पूर्ण साथीहरूको समय तालिका भनेको 1 महिना 17 गते यानि कि वैशाख 17 गते रहेको छ भने अब तपाईँको त्योभन्दा पछि चाहिँ अनमीको इक्जाम रहेको छ। त्यसको तपाईँको चाहिँ प्रशासनको लगत्तै अनमीको इक्जाम रहेको छ। अनमीको इक्जामको कुराकानी गर्ने हो भन्दाखेरि तपाईँको जेठ महिनाको 6 गते दिउँसो 3 बजे रहेको छ तपाईँको अनमीको। त्योभन्दा पछि चाहिँ अहेबको इक्जाम रहेको छ। अहेबको इक्जाम 2079 2 महिना 7 गते यानि कि जेठ महिनाको 7 गते अनमीको भोलिपल्ट रहेको छ, बिहान 7 बजे रहनेछ भने वैद्यको इक्जामको कुराकानी गर्दाखेरि 2 महिना 7 गते दिउँसो 1 बजे रहेको छ। र ल्याब असिस्टेन्टको कुराकानी गर्दाखेरि जेठ महिनाको 13 गते बिहान 7:30 बजे रहनेछ। अमिनको कुराकानी गर्ने हो भन्दाखेरि 13 गते तपाईँको चाहिँ 2 महिना 13 गते बिहान चाहिँ तपाईँको ल्याब असिस्टेन्टको इक्जाम हुनेछ, दिउँसो 3 बजे भने अमिनको इक्जाम रहनेछ। त्यसै गरी सिभिल इन्जिनियरिङको इक्जाम चाहिँ 2 महिना 14 गते बिहान 7:30 बजे रहनेछ। त्यसै गरी तपाईँको चाहिँ सिभिल इन्जिनियरिङ खानेपानीतर्फकै स्यानिटरीमा चाहिँ कहिले इक्जाम रहनेछ भन्दाखेरि यो चाहिँ तपाईँको सिभिलको चाहिँ बिहान रहनेछ भने यो जनरलको तपाईँको चाहिँ त्यो असिस्टेन्ट सब इन्जिनियरको भने तपाईँले खापो सटेमा चाहिँ दिउँसो 1 बजे इक्जाम दिनुपर्नेछ। त्यसै गरी कृषि पशु स्वास्थ्य प्राविधिक कृषि लाभेको चाहिँ 2 महिना 20 गते रहनेछ र तपाईँको चाहिँ सबैभन्दा कम कोठा पनि कृषिकै खुलाएको छ र अन्तिममा पनि इक्जाम कृषिकै गर्ने सोचेको रहेछ। 2 महिना 20 गते दिउँसो 3 बजे रहनेछ, बिहान भेटनरीको रहनेछ भने दिउँसो कृषिको रहनेछ। र 21 गते अन्तिममा यो कर्णाली प्रदेशले चौथो तहको विज्ञापन गरेको अन्तिम इक्जाम भनेको सहायक कम्प्युटर अपरेटर विविधको रहनेछ। यसमा भनेको जेठ महिनाको 21 गते रहनेछ। इक्जाम भने चाहिँ सम्पूर्ण जे होस् क्रमशः जति सक्दो चाँडो नै हुने रहेछन्। तपाईँले exam centre sorry exam time हेर्ने हो भन्दाखेरि सबैभन्दा पहिला हुने भनेको वैशाख, त्यसपछि गएर सम्पूर्ण चाहिँ हाम्रो प्राविधिकको चाहिँ जेठ महिनामै सुरुको जेठ महिनाको सुरुबाट अन्तिमसम्म सबै इक्जाम सकाउने उसले सामान्य एउटा क्राइटेरिया भनौँ अर्थात् उसले निकालेको तालिकामा यो देख्न सकिनेछ। जेठ महिनामा सम्पूर्ण जे जति विज्ञापन चौथो तहको खुलेको छ त्यो सम्पूर्ण चौथो तहको विज्ञापनको उसले यो इक्जाम तालिका यसरी राखेको छ, यानि कि प्रकाशन गरेको छ। तपाईँले आफ्नो कुन इक्जाम कहिले पर्यो तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ साथीहरू, टेक्निकल तर्फको सम्पूर्ण साथीहरू। र तपाईँ अटेक्निकल यानि कि अप्राविधिक हुनुहुन्छ भने तपाईँको त इक्जाम समय सबैभन्दा चाँडो रहेको छ, तपाईँले त्यसलाई पनि ख्याल गर्नुहोला। अब हामीले इक्जाम समय हेरिसकिसकेपछि अर्को रहेको छ तपाईँको चाहिँ महिला विकासतर्फ है। महिला विकासतर्फको कुराकानी गर्दाखेरि 2 महिना 5 गते, 2 महिना 5 गते भनेको चाहिँ प्रथम चरणको परीक्षा हुनेछ र प्रथम चरणको परीक्षामा तपाईँ पास हुनुभयो भने पुनः अर्को कहिले हुने भनेर यो 2 महिना 5 गते मा तपाईँको इक्जाम हुनेछ, यसको रिजल्ट आउनेछ र त्यसको पछि तपाईँको कहिले हुनेछ त अर्को दोस्रो चरण, त्यसपछि नतिजा यो प्रकाशन भइसकेपछि पुनः त्यसको तपाईँलाई रुटिन यानि कि इक्जाम टाइम तपाईँलाई प्रकाशन गर्नेछ। अब देख्न सक्नुहुनेछ परीक्षाको किसिम है। परीक्षाको किसिम यदि तपाईँ कम्प्युटरतर्फको हुनुहुन्छ भने तपाईँले कम्प्युटर सिप परीक्षण हुनेछ भने बाँकी कसैलाई पनि कम्प्युटर सिप परीक्षण हुने छैन, लिखित र तपाईँको अन्तर्वार्ता रहनेछ। परीक्षा केन्द्र त सम्पूर्णलाई थाहा छ, कर्णाली प्रदेश अन्तर्गत खुलेकाले कर्णाली प्रदेशमै रहनेछ। अब दरखास्त दस्तुरको कुराकानी गर्दाखेरि दस्तुर भनेको 300 रुपियाँ लागू हुनेछ भने थप तपाईँ समावेशी हुनुहुन्छ भने 150 रुपियाँ। यो त हर प्रदेशको चौथो तहको विज्ञापनको 300 हो, तर एक्सेप्ट बागमती प्रदेशको चाहिँ होइन। तर बागमती प्रदेशको कुराकानी गर्ने हो भन्दाखेरि सानो मैले जानकारी मात्र गराएँ। बागमती प्रदेशको चौथो तहको 600 र पाँचौँ तहको 700 रुपियाँले पनि फर्म भरेको सम्पूर्णलाई नै अवगत नै छ, तर थाहा छैन भने पनि यहाँबाट तपाईँले बुझ्न सक्नुहुनेछ। हुन त बागमती प्रदेशको खासै आवश्यक रहेन, तर मैले सामान्य जानकारी मात्र गराउन खोजेको। अब साथीहरू के गर्नु होला भन्दाखेरि यदि तपाईँ खुल्लाबाट हुनुहुन्छ भने 300 रुपियाँ तिर्न पर्यो। जसो मानौ म एउटा महिला हो र एउटा खुल्ला हो भने मेरो 300 यो प्लस 150 लागू भयो। पुनः म दलित हो, एउटा महिला हो र एउटा खुल्ला हो भने 300 प्लस 150 प्लस 150 मेरो 600 हुने भयो। यसरी तपाईँले आफ्नो पैसालाई क्यालकुलेसन गरेर, यानि कि हुन त तपाईँले विज्ञापनमा यसको बारेमा मैले पैसा फर्म भर्दाखेरि पैसा तिर्ने उसले सम्पूर्ण उसले क्यालकुलेसन गरेर तपाईँले देखाएको हुनेछ, समस्याको कुरा रहेन। अब अर्को कुराकानी गरौँ हामी दरखास्त दस्तुर बुझाउने विधि र स्थान। यसको लागि समस्याको कुरा केही पनि रहने छैन साथीहरू। किन त भन्दाखेरि मैले चाहिँ अनलाइन पेमेन्ट गर्ने चाहिने डकुमेन्ट्सहरू, फाइल साइज मेन्टेनदेखि लगेर तपाईँको online payment, offline payment A to Z प्रक्रियामा मैले तल भिडियो बनाएर राखिदिनेछु। यानि कि मैले अब यो भिडियोको डिस्क्रिप्सन बक्समा कसरी कर्णाली प्रदेशको लोकसेवा आयोगको अनलाइन फर्म चौथो तहको कसरी भर्ने भनेर मैले भिडियो राखेको छु, तुरुन्तै चेकआउट गर्नुहोला र त्यो भिडियो हेरेर तपाईँले मजाले फर्म भर्न सक्नुहुनेछ। र साथीहरू तपाईँले एउटा यसमा बोनस पोइन्ट म के पनि गरिदिन सक्छु भन्दाखेरि यदि तपाईँलाई कुनै पनि फर्म भर्दाखेरि समस्या पर्यो, यानि कि तपाईँलाई चाहिँ फर्म भर्नमा समस्या भयो भने मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिनेछु। मलाई इन्स्टाग्राममा फलो गरेर र फेसबुकमा एड गरेर मलाई म्यासेज पठाएर तपाईँको समस्या के हो त्यो बताएर पनि म तपाईँको समस्या समाधान गर्न सक्नेछु। र अर्को कुरा, यदि तपाईँले फर्म भर्नमा कुनै पनि कठिनाइ भयो, तपाईँलाई झन्झट लाग्यो भने तपाईँलाई मलाई म्यासेज गर्नुहोला र तपाईँले सम्पूर्ण डकुमेन्ट्सहरू पठाइदिनु भयो भने तपाईँले फर्म भर्नमा म एकदम हेल्प गरिदिनेछु, यानि कि म नै फर्म भरिदिनेछु। तपाईँले मैले यो भिडियोबाटै जानकारी गरेँ। यदि तपाईँ यहाँबाट सुनेर तपाईँ त्यहाँ आउनुहुन्छ भने म तपाईँले फर्म भर्न एकदमै सहज गरिदिनेछु, यानि कि फर्म नै भरिदिनेछु। तपाईँले समस्या भयो भने यदि तपाईँ स्वयं आफै भर्न चाहनुहुन्छ भने मैले भिडियो बनाएर तल डिस्क्रिप्सन बक्समा राखेको छु, तुरुन्तै चेकआउट गरेर तपाईँले फर्म भर्न सक्नुहुनेछ साथीहरू। अब यसको बारेमा त्यसैले मैले यो सम्पूर्ण जति तपाईँको यो दरखास्त फारमको विषयमा कुराकानी छ नि यहाँ मैले त्यो सम्पूर्ण दरखास्त फारमको विषयमा मैले तल त्यो भिडियोमै कुराकानी गरेको छु, त्यसैले मैले यता कुराकानी गरिनँ है। तपाईँले चाहिँ त्यहाँ गएर मजाले हेर्नु होला, एकदमै बुझ्नुहुनेछ। बुझ्नु भएन भने पनि समस्या रहेन, किनकि मेरो त्यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिनेछु। तपाईँले मलाई सोध्नुभयो भने र तपाईँले त्यसै यसै अर्थात् त्यसै भिडियोको कमेन्टमा पनि तपाईँले आफ्नो समस्या दर्शाउनु भयो भने मैले जति सक्दो देख्ने बित्तिकै चाँडो रिप्लाई गरिहाल्नेछु। तपाईँले समस्याको कुरा रहने छैन साथीहरू है। अहिले अलिकति एकदमै ख्याल गर्नुहोला, मैले त्यहाँ सम्पूर्ण प्रक्रियाहरू बुझाउनेछु, अनलाइन फर्म भर्नेको र पैसा तिर्ने प्रक्रियाहरू सम्पूर्ण बुझाउनेछु। अब तपाईँले यता देख्न सक्नुहुनेछ दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। अवधिको कुराकानी गर्ने हो भन्दाखेरि तपाईँको चाहिँ के भनेको छ यता, अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोब्बर जस्तो तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त सार्वजनिक विद्यालयमा अर्को दिन बुझाउन सक्नुहुनेछ भन्ने कुराहरू उसले यता राखेको छ। अब दरखास्तको माध्यम त यता अनलाइन अफलाइन नै भइहाल्यो। अब तपाईँले चाहिँ यो माथि मिति चाहिँ कहिलेसम्म हो भनेर भन्नुहुन्छ भन्दाखेरि यता देख्न सक्नुहुनेछ मिति भनेको 11 महिना 16 गते यानि कि वैशाख 16 गतेसम्म सिङ्गल दस्तुरको र डबल दस्तुरबाट तपाईँले 23 गतेसम्म पनि तपाईँले डबल दस्तुरबाट यो ठाउँमा फर्म भर्न सक्नुहुनेछ। चौथो तहको यता रहेको छ तपाईँको चाहिँ ऊहरू। अब अपलोड गर्नुपर्ने कागजातको कुराकानी गर्दाखेरि यो हामीले हुन त मैले सम्पूर्ण यसको कागजातहरूको बारेमा मैले तलको त्यसै भिडियोमा कुराकानी गरेको छु। यसमा पनि कुराकानी गर्ने हो भन्दाखेरि तपाईँले आफ्नो नागरिकताहरू, तपाईँले पढेको आफ्नो शैक्षिक योग्यताहरू र तपाईँले के चाहिँ अरू चाहिँ खासै त्यति धेरै आवश्यक रहने छैन र यदि आवश्यक रहनेछ भने पनि मैले तल त्यो भिडियोमा कुराकानी गरेको छु के के चाहिने रहेछ, प्रत्येक डकुमेन्टको फाइल साइज, PDF, JPG के फर्ममा चाहिन्छ, कति साइज चाहिन्छ, A to Z कुराकानी गरेको छु। तुरुन्तै भिडियो चेकआउट गरिहाल्नुहोस् अहिले नै गएर, त्यहाँबाट तपाईँले सहज भइहाल्नेछ। र उमेरको हकको कुराकानी गर्दाखेरि सामान्य पुरुषहरूको लागि 18 वर्षबाट 35 वर्ष र महिला हो भने 40 वर्षसम्म पनि तपाईँले दिन सक्नुहुनेछ र यसलाई ख्याल गर्नुहोला। र तपाईँ चाहिँ यदि स्वास्थ्य सेवाको कर्मचारी हुनुहुन्छ भने 45 वर्षसम्मको पनि दिन मिल्नेछ है। अब अन्तर्वार्ता अधिकार भनेको चाहिँ अब यो सम्पूर्ण त कहिले हुनेछ भन्ने कुराहरूको लागि त लिखित परीक्षाको नतिजा आउनु पर्यो अन्तर्वार्ताको लागि र पदमा रही गर्नुपर्ने काम त अब प्रदेश, त्यो प्रदेशले के खटाउँछ त्यहाँ हो र तपाईँको तलब सेवा सुविधा भनेको के छ त कानुन बमोजिम त्यो रहनेछ। अब चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको छ। न्यूनतम शैक्षिक योग्यताको बारेमा त खासै मैले भनिरहनु परेन। तपाईँले चाहिँ कुन तहमा यानि कि कुन ठाउँमा कुन फ्याकल्टी अध्ययन गर्नुभएको त्यही सम्बन्धी तपाईँले आफ्नो डकुमेन्ट चाहिनेछ र तपाईँले त्यसै ठाउँमा एप्लाई गर्न मिल्नेछ। मैले डकुमेन्टको बारेमा यति धेरै कुराकानी गरिनँ किन भन्दाखेरि यो सम्पूर्णलाई नै प्राय थाहा नै हुने गर्छ। र तपाईँले खुल्ला तथा समावेशीको लागि मैले एउटा सर्टकट एज अ होलमा समराइज्डमा एउटा कुरा के राखिदिएँ भन्दाखेरि तपाईँ चाहिँ यदि मधेसी हुनुहुन्छ, सरी म सरी भन्दा पनि मधेसी हुनुहुन्छ, त्यसै गरी तपाईँ दलित हुनुहुन्छ, तपाईँ अरू खुलेको चाहिँ अहिले के छ त्यो तरिकामा यदि तपाईँ समावेशीमा पढ्नुहुन्छ भने तपाईँले सबैभन्दा पहिला आफ्नो वडाबाट एउटा म मधेसी हो यानि कि म चाहिँ दलित हो भनेर सिफारिस लग्ने, त्यो सिफारिसलाई जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँले त्यो जुन चाहिँ तपाईँले बनाएको वडाबाट सिफारिस हुन्छ त्यो सिफारिसलाई प्रशासनमा बुझाउनु भयो भने तपाईँले एउटा पुनः उसले अर्को सिफारिस बनाइदिनेछ। त्यो भनेको तपाईँको लागि यता एउटा प्रमाणपत्र रहनेछ जुन चाहिँ तपाईँले एप्लाई गर्न खोज्नुभयो भने यहाँ अनिवार्य रूपमा पेस गर्नुपर्ने हुन्छ। कसरी पेस गर्ने के गर्ने त्यो त मैले तलको भिडियोमा सिकाएको नै छु। तपाईँ जति पनि हुनुहुन्छ समावेशी अन्तर्गत पर्ने सम्पूर्ण दलित जनजाति यो सम्पूर्ण प्रक्रियाहरूले यही प्रक्रियामा एउटा चाहिँ समावेशीको आफ्नो अब जो सिफारिस बनाएर तपाईँले ट्याक्क ल्याएर यता अपलोड गर्न सक्नुहुनेछ साथीहरू। त्यो समावेशी अन्तर्गत चाहिँ पढ्ने भनेको चाहिँ यता देख्न सक्नुहुनेछ आदिवासी जनजाति, तपाईँ मधेसी, तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँ पिछडिएको त खुलेकै छैन तर पनि अब किन भन्दाखेरि यो माथिको मेन आदिवासी जनजाति, मधेसी र अपाङ्ग यति तरिकाको खुलेको छ। यो ठाउँमा तपाईँले चाहिँ एप्लाई गर्नको लागि सबैभन्दा पहिला वडा कार्यालयबाट सिफारिस लगेर त्यसलाई लगेर जिल्ला प्रशासनमा बुझाउनु भयो भने जिल्ला प्रशासनले तपाईँले एउटा अर्को सिफारिस बनाइदिनेछ। त्यो सिफारिस नै तपाईँको समावेशी अन्तर्गत पढेको भन्ने कुराहरू A to Z लेखेको हुनेछ र तपाईँले अब द्रष्टव्यमा चाहिँ स्वयं आफैले अध्ययन गर्न सक्नुहुनेछ। मैले यसको बारेमा मैले त्यति धेरै विस्तृत बयान गर्न सकिनँ र पाठ्यक्रमको कुराकानी गर्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो वेबसाइटमा रहेको छ। अब साथीहरू के गरौँ भन्दाखेरि तपाईँले चाहिँ यो सम्पूर्ण भ्याकेन्सी जुन आज खुलेको छ कर्णाली प्रदेश चौथो तहको यो भ्याकेन्सीको बारेमा मैले तपाईँलाई A to Z प्रक्रियाहरू कसरी कुन ठाउँमा कोठा खुल्यो, कुन फ्याकल्टीमा कतिवटा कोठा खुल्यो, समय कहिलेसम्म रहेको छ, फर्म कसरी भर्ने, सम्पूर्ण जे जति हाम्रो यो विज्ञापनमा समेटिएको विषयवस्तु छ त्यो विषयवस्तुलाई मैले सम्पूर्ण तपाईँको सामु यता प्रस्तुत गरेँ, यानि कि तपाईँले बुझाउने कोसिस गरेँ। लाग्छ तपाईँले सम्पूर्ण प्रक्रियाहरू बुझ्नुभयो होला। यो विज्ञापन तपाईँले तुरुन्तै आफूले पढेको जुन फ्याकल्टी छ त्यो फ्याकल्टीलाई बुझेर तपाईँले पनि तुरुन्तै एप्लाई गर्नुहोला। कसरी एप्लाई गर्ने तल भिडियो रहेको नै छ। हरेक प्रक्रियाहरू, हरेक हाम्रो कोठाको वर्गीकरणहरूदेखि लगेर सम्पूर्ण जे होस् यो विज्ञापनको डिटेल प्रक्रियामा हामीले कुराकानी गऱ्यौँ। जुन आजै खोलिरहेको 2078 साल 10 महिना 25 गते कर्णाली प्रदेशको विज्ञापन चौथो तहको बारेमा हामीले डिटेल कुराकानी गऱ्यौँ। लाग्छ बुझ्नु त भयो नै होला। अझै पनि बुझ्नु भएन भने समस्याको कुरा रहने छैन, तल एउटा कमेन्ट छोड्नुहोला। त्यो कमेन्टको नबुझेको कुरा तुरुन्तै रिप्लाई गरिदिनेछु। र अर्को समस्या समाधान गर्ने अर्को पाटो के छ भन्नुहुन्छ भन्दाखेरि मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिनेछु। तपाईँले मलाई त्यसमा फलो गरेर पनि मलाई तपाईँको समस्या सोध्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो यति नै। छुटिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिलेछ। साथीहरू, आजको भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। साथीहरू, नमस्कार।